नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी नेपाली कंग्रेसका पूर्व महामन्त्री तथा पूर्व सभामुख नेपाली कंग्रेसका नेता केबी गुरुङज्यूको निवासमा आइपुगेका छौँ। उहाँको इलामदेखिको यहाँसम्मको राजनीतिक जीवन यात्रा समेटेको एउटा छोटो रिपोर्ट यहाँलाई देखाउँछौँ, त्यसपछि उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। नेपाली कंग्रेसमा पुराना नेता अब धेरै छैनन्। पुराना नेता मध्ये केबी गुरुङ अर्थात् कुलबहादुर गुरुङ विक्रम सम्वत 1991 साल मङ्सिर 8 गते इलाममा जन्मनु भएको हो। कंग्रेसको राजनीतिमा मात्र होइन, कुनै समय नेपाली राजनीतिमा पनि प्रभाव राख्ने गुरुङ यतिबेला छायामा पर्नु भएको छ। विक्रम सम्वत 2007 सालदेखि राजनीतिमा सक्रिय हुनुभएका गुरुङ त्यसभन्दा अघि डाक्टर बन्ने उद्देश्यका साथ दार्जिलिङ जानुभएको थियो। तर उहाँका पिता भने नेता गुरुङलाई वकिल बनाउन चाहनुहुन्थ्यो। राजनीतिक आन्दोलनमा सक्रिय भएकै कारण पटक पटक जेल जीवन बिताउन बाध्य हुनुभएका गुरुङ 2029 सालमा देश निकाला हुनुभयो र भारत जानुभयो। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला सँगसँगै राजनीतिमा होमिनुभएका गुरुङ नेपाली कंग्रेसका महामन्त्री समेत भइसक्नु भएको छ। यसबाहेक उहाँले 2 पटक शिक्षा र 1 पटक स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। संविधान सभाको पहिलो बैठक सञ्चालन गर्नुभएका गुरुङले संघीयता सहितको गणतन्त्र नेपालको घोषणा समेत गर्नुभएको थियो। तत्कालीन अवस्थामा सभामुखको हैसियतले सरकारले सुरक्षा दिँदा म असुरक्षित छैन, सुरक्षा चाहिँदैन भनेर सुरक्षाकर्मीलाई फर्काउनुभएका गुरुङ अहिले ललितपुरमा भाडाको घरमा बस्दै आउनु भएको छ। नेपाली कंग्रेसभित्र बीपी मात्रै सच्चा राष्ट्रिय चिन्तन भएका नेता हुन् भन्ने गुरुङ दलका नेताहरूले राष्ट्रियतालाई कमजोर बनाएको बताउनुहुन्छ। बीएडसम्मको अध्ययन गरेका गुरुङका एक छोरा र दुई छोरी हुनुहुन्छ। स्वागत छ गुरुङज्यू यहाँलाई। राजनीतिक जीवन यात्रालाई कसरी लिनुभएको छ र इलामदेखिको यहाँसम्मको राजनीतिक जीवन यात्रालाई कसरी सम्झनुहुन्छ?
राजनीतिक जीवन यात्रालाई कसरी सम्झिने भन्दाखेरि यो जीवनमा आइपर्देका कुराहरू आफै ढङ्गले जाने चिज हो यो। त्यसलाई कसरी लिने र कसरी जाने भन्ने खालको कुराहरू होइन, मलाई त्यस्तो लाग्दैन। होला कसैले राजनीतिमा लागेर म मन्त्री हुन्छु अथवा के हुन्छु भन्ने खालको कुराहरू पनि राखेको होला, तर जो हामी जस्ता मान्छेहरूले राजनीति भन्ने कुरो बुझेकै थिएन, जानेकै थिएन, राजाको अगाडि कसरी बस्नुपर्छ भन्ने खालको कुराहरू भनेको सुनेको कुराहरूलाई लिएर हामीले मैले साँच्चै कुरा भन्दाखेरि राजनीति यति लामोसँगले जानुपर्छ भनेर सोच्दा पनि सोचिनँ, राजनीति के हो भनेर सोचेको पनि होइन। राजनीति गर्दै जाँदाखेरि त्यो राजनीति भयो।
तपाईँको बुवाले तपाईँलाई वकिल बनाउन खोज्दा तपाईँ डाक्टर बन्छु भन्दै दार्जिलिङ जानुभएको थियो अरे, फेरि राजनीतिमा कसरी आउनुभयो? राजनीति के भन्नुभयो नि?
राजनीति भनेर राजनीति गरेको होइन। 2007 सालभन्दा अगाडि राजनीति भनेको सुन्नमा आयो कि 97 सालतिर पक्रेका मान्छेहरूलाई झुन्ड्याए, गोली हाने र कतिजनालाई जेल हाले। र जेल हालेको मध्येमा टङ्कप्रसाद आचार्यजी रहेछन् हिजो आज सम्झिँदाखेरि, नरहरि के उहाँहरू हुनुहुँदो रहेछ। र त्यो चाकडीमा जाँदाखेरि मेरो पिताजीले के सुनेर आउनुभयो भने महावीर शमशेरले हाँसेर, आहा हाम्रो दाजुको अगाडि अथवा जुद्ध शमशेर, श्री 3 जुद्ध शमशेर, श्री 3 महाराज जुद्ध शमशेर भनिन्थ्यो, जुद्ध शमशेरको अगाडि हाम्रो दाजुको अगाडि सिगरेट खाइदियो अरे टङ्क आचार्यले भन हाँसे अरे। त्यो हाँस्दाखेरि त्यहाँका मान्छेहरूले एउटा आश्चर्य प्रकट गरे, राजाको सामनेमा सिगरेट खाने, राजाको सामनेमा ठाडो शिर गरेर बस्ने, उपर खुट्टी लगाएर बस्ने ले त्यसो गर्यो भन्दा बडा हाकिम किन हाँसेको?
त्यो एउटा प्रहेलिका जस्तो नै भयो। तर अलिक दिन अलिक विचार गर्दै गर्दै जाँदाखेरि उनलाई पनि अरू अरू साथी मान्छेहरूलाई पनि त्यो भान पर्यो। किनभने चन्द्र शमशेरको पाला, वीर शमशेरको पालादेखि नै राणाहरूले आफ्ना ल्याइतेपट्टिका अथवा अरू अरूको आफूदेखि अलिकति अर्को बिमातृपट्टिकोहरूलाई चाहिँ निकाल्ने गरेको थियो। जस्तो गरेर वीर शमशेरकै पालामा चन्द्र शमशेरकै पालामा उसलाई खड्ग शमशेरलाई बाहिर निकाल्यो। चन्द्र शमशेरकै पालामा राजा भइसकेको देव शमशेरलाई निकाल्यो। त त्यसरी निकाल्ने खालको चलन भइरहेको बेलामा जुद्ध शमशेरको पालामा पनि के भयो भने राखीपट्टिको र बेइतेपट्टिको दुई किसिमको राणाहरूको रानी भनिन्थ्यो त्यस बेलामा। बिहा गरेको स्वास्नी मान्छेलाई रानी, अनि ल्याइते आफै ल्याएको त्यो चाहिँ ल्याइतेपट्टिको, अनि त्यसको छोराछोरी पनि ल्याइतेपट्टिको हुन्थ्यो। हुन त राजाको वीर शमशेरको पालामा ल्याइतेहरूको पनि जर्नल भएका छन्। त त्यो बेलामा 4 कमान्डिङ जनरल हुन्थ्यो। 4 कमान्डिङ जनरल पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यसपछि लाट साहेब भन्थ्यो जो कि मिलिट्री हेर्ने, अनि त्यसपछि चिफ साहेब भन्थ्यो। चिफ भनेको चाहिँ मुद्दा मामिलाहरू हेर्ने, एडमिनिस्ट्रेसन हेर्ने, अनि राजा श्री 3 त्यो हुन्थ्यो। त त्यसरी गर्दाखेरि त्यो रोल क्रममा पूर्व कमान्डिङ जनरल, उत्तर कमान्डिङ जनरल, पश्चिम कमान्डिङ जनरल भनेर जो भनिन्छ त्यो चाहिँ रोलवाला जो चाहिँ त्यसपछि लाट हुन पाउने रोलले गर्दा जो सिनियर छ त्यो के अरे लाट हुन पाउने त्यसलाई लाट साहेब भन्थ्यो। अनि त्यसपछि त्यसले मिलिट्री हेर्थ्यो, त्यसपछि चिफ साहेब, अनि त्यो चाहिँ सेकेन्ड टु श्री 3 महाराज। अनि श्री 3 महाराज मरिसकेपछि या श्री 3 महाराजले छोडिसकेपछि ऊ श्री 3 महाराज हुन्थ्यो। र सारा व्यवस्थाहरू उनीहरूले मात्रै गर्थे। राजालाई केवल मरेको मान्छेलाई, मर्न लागेको मान्छेलाई अथवा फाँसी दिन लागेको मान्छेलाई लाल मोहर लाउने चलन थियो, हातको पन्जा लगाएर राख्ने चलन थियो। त्यो चलन थियो। त्यो चलन भएको हुँदाखेरि ल्याइतेपट्टिका चाहिँ कमान्डिङ जनरल हुने नै भए अथवा रोलवाला जनरल हुने भए, अनि बेइतीपट्टिकाहरूलाई चाहिँ ल्याइतेपट्टिलाई चाहिँ निकाल्ने। त्यो निकाल्ने क्रममा त्यो बेलाको बेलामा पाल्पाको रुद्र शमशेरलाई पनि निकालेर चिफ नै हो, चिफ पुगिसकेको मान्छे उसलाई निकाल्यो। त्यसो अरू कतिलाई त्यसै निकाल्यो। अनि कति कतिलाई चाहिँ 4 भन्ज्याङ बाहिर पठायो भने सुरक्षित हुन्छौँ हामीहरू भनेर उनीहरूलाई चाहिँ कसैलाई बडा हाकिम बनाएर कसैलाई के बनाएर बाहिर पठाउने चलन थियो। त्यो पठाउने चलन मध्येको परेको मान्छे महावीर शमशेर पनि हुन् र उनी खुसी मनाउँदो रहेछन् भन्ने खालको कुराहरू उनीहरूलाई यसरी 4 भन्ज्याङ बाहिर निकालेको भन्ने खालको कुराहरू घाइँ घुइँ घाइँ घुइँ कुराकानी गर्दाखेरि उनीहरूलाई लाग्यो यो मान्छे पनि निकालिएको मध्ये हो।
चुरोट खाँदा त्यो हाँस्नुको कारण पनि पछि बुझियो।
त्यसपछिबाट उनीहरूले त्यो खालको बुझे र त्यो खालको कुरा हुँदै जाँदाखेरि के बुझ्ने परेर त्यहाँका मान्छेहरूले भने इलाम र दार्जिलिङसँगै परेको र दार्जिलिङमा त्यो बेलामा काङ्ग्रेसको मुभमेन्ट, भारतीय काङ्ग्रेसको मुभमेन्ट चलिराखेको र त्यहाँ नेपालीहरू नै त्यस मुभमेन्टमा लागेको र त्यो हुँदाहुँदै डम्बरसिंह गुरुङले अर्को पार्टी पनि खोले, गोर्खा लिग भनेर। त्यो हल्ला, त्यो खालको व्यवहार इलाममा पर्दै गएको थियो र इलाममा त्यो चाकडीमा जाने मान्छेहरूले त्यो खालको कुराहरू बुझ्दै गएका थिए। अब त्यसैलाई अहिले सोच्दाखेरि राजनीतिको पहिरो कखरा रसा भन्नु पर्यो, होइन भने न त्यो बेलाको मान्छेले त्यो राजनीति यसरी बुझेर गरेका थिए, खालि सुनेको मात्रै हो।
आफ्नो सुरुवात चाहिँ त्यहीँबाट भएको।
अब त्यसो गर्दै जाँदाखेरि अनि त्यो कामको हुँदै हुँदै गयो, गइ जाँदाखेरि अब हामीहरू पनि त्यही लयमा लाग्यौँ। हामीहरू लाग्नुको चाहिँ मुख्य कारण चाहिँ के भयो भने महावीर शमशेरले एउटा राम्रो काम, दुईवटा तिन चारवटा राम्रो काम गरेर गए। जिल्लामा उठेको रकमहरू, रकम भनेको मालपोत इत्यादि ट्याक्सहरू जो हुन्थ्यो त्यो चाहिँ कर्मचारीहरूलाई त्यहाँ तलब दिन तोकिएर काठमाडौँबाट गएको तोकिएको, त्यसलाई काठमाडौँ भन्दैनथे, नेपालबाट गएको तोकिएका कारोबारले चाहिँ उनीहरूले पाउँथे, तलबहरू पाए। त्यो उब्रेको पैसा जम्मै पोको पारेर फेरि यहाँ काठमाडौँमा पठाउनु पर्थ्यो।
त्यसलाई 3 साँचेमा लगेर राख्नुपर्छ भन्थ्यो। अनि त्यो राख्दाखेरि त्यो पैसाहरू जम्मै त्यहाँको बडा हाकिमले, त्यहाँको मालपोत अधिकारीले बुढाएर बडा हाकिमले त्यसलाई तोडा भन्थ्यो। तोडा बोकेर जानु पर्दाखेरि मिलिट्रीको पनि छ, अनि साथसाथमा त्यो बोक्ने चाँदीका कम्पनीहरू थिए नि त, बोक्नु गाह्रो हुन्थ्यो, नोट थिएन, चाँदीको कम्पनी बोक्दा भारी हुन्थ्यो।
भारी।
अनि त्यो सिपाहीहरूले मात्रै बोकेर लान सक्दैन थिए। अनि सिपाहीहरू चाहिँ रखवाली बन्दुक बोकेर जाने, अनि गाउँको मान्छेहरू चाहिँ तोडा बोकेर जानु पर्थ्यो। र इलामले कतिसम्म कुन गाउँसम्म पुर्याउनु पर्ने, त्यहाँको थरी तालिकदारले फेरि अर्को पठाउनु पर्ने, हुँदै हुँदै गएर धनकुटा पुर्यायो।
अहिले राजनीतिक परिवर्तनले जनतालाई सुख सुविधा दिएनन् भन्छन्, या राजनीतिले जनताको चाहना अनुसार राजनीति हाँकिएन देशमा भनिरहँदा तपाईँले भने जस्तो कहाँ जिल्लामा उठेको रकम पालै पालो गरी गाउँलेहरूले बोकेर बडा हाकिमका लागि, महाराजका लागि, राणाका लागि यहाँ पठाउनु पर्ने, कहाँ अहिले हामीले केन्द्रमा उठेको रकम पनि क्षेत्रमा लगेर खर्च गर्ने गरी संघीयतामा गइराख्ने कुरा गरेको छ। तपाईँले राजनीतिक परिवर्तनलाई चाहिँ कसरी बुझ्नुभयो र के मान्नुहुन्छ जो तपाईँले विगतमा अहिले कुरा गरिराख्नु भएको छ त्यो बेलाको कुरा र अहिलेको कुरालाई चाहिँ तुलना गर्दाखेरि?
हो, यहीँनिर कुरा म तपाईँलाई भन्दै थिएँ, तपाईँले कुरा अलिक पर गएको कुरा सोच्नुभयो। मैले महावीर शमशेरको कुरा ल्याएको कारणै त्यही हो र महावीर शमशेरको पालासम्म पैसा यसरी जान्थ्यो भनेर भन्ने कुरा पनि त्यही हो। त्यो पैसाहरू यहाँ आउँथ्यो, काठमाडौँमा आउँथ्यो, नेपालमा आउँथ्यो, तर उनले के गरे भने त्यो सरकारी पैसाले के गरे त त्यहाँ अड्डा अदालतहरूको लागि ऊ थिएन, घर थिएन, उनले अड्डा बनाइदिए। त्यस बेलामा मालपोत कार्यालय भनेको मालपोत सिंहै एउटालाई थियो, अनि एडमिनिस्ट्रेसन भनेर गौडालाई भन्थ्यो, अनि अमिनी भन्थ्यो अदालतलाई। र माल गौडा अमिनीको बाल्टो फाल्टो फाल्टै घर बसेर त्यहाँ बडा हाकिम बन्ने, मालपोतको हाकिम जाने, अनि अमिनीको अदालतको, त्यस बेलामा अदालतको लप्टन पनि भन्थे, पछि पछि त्यसलाई अदालतको सुब्बा पनि भन्न थाले। त्यसरी जाने खालको त्यो चलन थियो। त्यो तिनटाहरू उसले बनाइदियो, घर बनाइदियो। अनि ती अफसरहरू बस्ने घरहरू पनि बनाइदियो सरकारी पैसाले। मैले भनेको कुरो भयो त, महावीर शमशेरले त्यो काम गर्यो।
महावीर शमशेर।
सरकारी अड्डा अदालत बनाए, अनि सरकारी अफिसरहरू बाहिरबाट गएको अफिसरहरू बस्ने घर बनाए।
हजुर।
अनि अर्को ठुलो कुरा के गरे भन्दा त्यो बेलामा पढ्न पाइँदैन थियो, पढ्न कसैलाई पनि उनै थिएन। अनि उनले जसरी काठमाडौँमा तीन धारा पाठशाला भन्ने सुन्नुभयो होला, तीन धारा पाठशालामा खाना पिना बस्न सबै गरेर बाहुनहरूलाई मात्रै राख्थे, अरूले पाउँदैन थियो।
हजुर।
उनले भाषा पाठशाला भनेर एउटा सरकारी जमिनमा स्कुल खोलिदिए अहिलेको भाषामा, तर त्यसलाई पाठशाला भनिन्थ्यो। पाठशाला त्यो सरकारी पैसाले गरायो।
त्यहाँ को को पढ्न पाउँथे?
त्यहाँ अब त्यहाँ सबै पढ्न पाउँथे, अछुतदेखि बाहेक, दलितदेखि बाहेक अरू चाहिँ उनीहरू भित्र पस्न पाउँथे, पढ्थे। र त्यहाँ पण्डितले पढाउनु पर्थ्यो र बाहुनहरूले रुद्री चण्डी वेद पढ्ने, अरूले भाषा पाठशाला पढ्थ्यो। त त्यो भाषा पाठशाला अहिलेको भाषामा स्कुल हो त खोले, त्यो पनि खोल्न दिँदैन थियो राणाहरूले। त्यो कहिले कहाँबाट खोले त? त्यो सरकारी पैसाले खोल्यो। अनि अर्को कुरो के गर्यो त, त्यहाँ दार्जिलिङको नजदिकको भएको हुनाले अस्पताल त दार्जिलिङमा त छँदै थियो, त यहाँ पनि अस्पताल भयो भने के हुन्थ्यो, वीर अस्पताल हुन्छ भने किन नहुने? उसले अस्पताल खोल्यो, अस्पताल बनाइदियो, सरकारी पैसामा बनाइदियो, अनि डाक्टर ल्याएर राख्यो। त त्यो मैले भनेको मतलब यसरी जानुपर्ने पैसा उसले त्यहाँ खर्च गर्यो। किन खर्च गर्यो भन्दा ऊ बाहिर खेदिएको मान्छे हो। अनि यो पैसा लग्यो भने कसले खाने भयो त? श्री तीन महाराजले मात्रै खाने पर्यो, होइन? त श्री तीन महाराजले मात्रै खाने पैसा किन नगर्ने यहाँ भनेर त्यो सुरु गरेपछि त्यो मान्छेलाई के भन्ने त? अब त्यो मान्छे त त्यो बेलाको सुरुवाती प्रगतिशील मान्छे रहेछ भन्नु पर्यो नि।
हो।
त्यसले पाठशाला खोलिदियो, त्यसले अस्पताल खोलिदियो। अनि अर्को कुरो के गर्यो त, त्यो बजारको मान्छेलाई फाइदा दिने कुराहरू उसले के गर्यो, 3-4 किलोमिटर माथिबाट राम्रो पानी एउटा इन्जिनियरलाई ल्याएर त्यो बेलामा पानीको ऊ विचार गरेर तौलेर त्यो कति राम्रो छ कति नराम्रो छ भनेर उसले त्यहाँबाट सुरु गरेर पाइप बिछाएर शुद्ध पानी ल्याएर बजारमा 11वटा धारा राखिदियो।
शुद्ध पानी खानेले।
24 घन्टा खुल्ने, 24 घन्टा खुल्ने, प्राइभेट होइन।
अनि त्यहाँको मान्छेहरूले त्यो फाइदा भयो कि भएन?
तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने त राम्रो कुरा गर्न त शासन भन्दा नि व्यक्तिमा पनि त डिपेन्ड हुँदो रहेछ भन्ने कुरा तपाईँले प्रस्ट्याइराख्नु भएको छ होइन?
होइन। त्यसै कारणले त नेता हुनु राम्रो पर्यो। र जस्तै नेताले के गरिदिन्छ त राम्रो काम गर्छ। म तपाईँलाई एउटा कविले लेखेको कविता सुनाउँछु। अघिमा अब के असीम भन्ने एकजना जसले युनिभर्सिटी सुरु गर्दाखेरि बडा राम्रो काम गरेका थिए, उनले एउटा कविता लेखेका छन्। के भन्छ भने, अघि न अब कहिले हुन्छ अर्को स्वभाव, प्रकृति जुन उनै हो भ्रान्ति नै भिन्न भाव, अविमल भव अर्थात् तेलमा चिप्न नाले कवि सफल हुने हुन् ज्योति साँचो दिनाले। मैले त्यसमा के थपेको भने नेता सफल हुने हुन् ज्योति साँचो दिनाले। नेतृत्व राम्रो भयो भने बडाकिम भएको हुनाले किन अरू बडाकिमले गर्न सकेनन्? नेतृत्व राम्रो भएको हुनाले त्यो सरकारसँग लडेर गरिदियो नि त, त्यो सुधारको बाटो हो नि। त राणाहरू सुधार गर्न चाहँदैन थिए। किन सुधार गर्न चाहँदैन थिए? बाटोघाटोमा बनाउनु हुँदैन, पुल बनाउनु हुँदैन। पुल बनाउन कुनै गाउँको मान्छेहरूले धनी धनी धनाढ्य मान्छेहरूले म बनाउन पाऊँ भनेर जाहेर गर्यो भने, जाहेर गर्यो भनेको मिन्ती पत्र लेख्यो भने, अहिलेको भाषामा एप्लिकेसन लेख्यो भने उसको घर खानतलासी गरेर सक्छ सक्दैन, को हो क्या हो, कस्तो खालको मान्छे, कस्तो खालको विचारको मान्छे, त्यसले गाथ गादी ताक्छ कि ताक्दैन, गाथ गादी ताक्छ कि ताक्दैन भनेको मतलब बुझ्नुभयो? गाथ गादी ताक्छ कि ताक्दैन भनेको अहिलेको भाषामा अर्को मभन्दा अर्को प्रधानमन्त्री बन्नलाई तयारी गरेको छ कि छैन भन्ने हो। हो त गाथ गादी भन्दाखेरि राजाको स्थिति हुने खाले, राजालाई दोष दिने खालको गर्छ गर्दैन भन्ने खालको त्यसले राखेर अनि बल्ल त्यसले कुले सोभेर के अरे पुल बनाउन पाउँथ्यो, पार्टी बनाउन पाउँथ्यो। त्यो सोधेर 1 वर्ष 2 वर्ष लगाएर सोधेर मात्रै पाउँथ्यो।
अब तपाईँले बीपी, गिरिजा, सुशील सबै कङ्ग्रेसका ठुला भनेका नेताहरूसँग, ठुला नेताहरूसँग सँगसँगै आन्दोलन गर्नुभयो, राजनीतिक यात्रा पनि सँगसँगै अगाडि बढाउनु भयो, तर तिनैजना प्रधानमन्त्री भए अनि तपाईँलाई पनि कङ्ग्रेसभित्र त्यतिकै महत्त्व मान्छन्, शालीन नेताको रूपमा पनि चिन्छन्, तर तपाईँ पदमा, प्रधानमन्त्री पदमा पुग्नु भएन। कहिलेकाहीँ लाग्दैन सँगसँगै आन्दोलन गर्ने, सँगसँगै हिँड्ने सहयोद्धा चाहिँ पदमा पुग्दाखेरि आफू पछाडि पऱ्यो कि जस्तो?
तपाईँले परिवार त राख्नु भएको छ नि, कोही तपाईँभन्दा अलिक ठुलो पोस्टमा पनि पुगेको होला, कोही तपाईँभन्दा जुनियर पोस्टमा पनि रहिरहेको होला। त सबैले प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने ख्वाब राख्दा राख्दै पनि कोही बन्न सक्छन् र? तपाईँलाई म एउटा उदाहरण दिन्छु, भनौँ कि भारतका के अहिले धर्मगुरुलाई के भन्छ हामीहरू भारतको?
यो गुरु कि
होइन होइन होइन, चारवटा मठमा बस्छन् नि मठाधीशहरू हो। त त्यो बेलामा पहिलो बसेको एकजना सानो बालक, 8 वर्षको बालकले ठुलो ठुलो गुरुहरू बसेर पढिराखेको छ। अनि उसले गुरुले तल्लो क्लासदेखि लिएर माथिल्लो क्लाससम्म पढाउने, अनि माथिल्लो क्लासदेखि तल्लो पढाउने, माथिल्लो क्लास पढाउँदै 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 लिएर तल्लो क्लाससम्म पढ्दाखेरि त्यो सानो बालक 8 वर्षको जो के अरे शङ्कराचार्य, प्रथम शङ्कराचार्यले, अनि त्यो शङ्कराचार्य गुरु गइसकेपछि अनि त्यो ठुलो माथिल्लो क्लासदेखि पढ्दै गर्दा अघि गुरुले के भन्नुभएको थियो भन्दा उसले भन्थ्यो अरे। त्यो 8 वर्षको केटाले, 5 वर्षको केटाले गुरुले यो कुराहरू भन्नुभएको थियो भनेर भन्थ्यो अरे। अनि त्यो सानो केटाले चाहिँ त्यो वेदान्ती पढ्ने, शास्त्री पढ्नेहरूको कुरा छैन।
त्यो
हो, त्यस्तै
राजनीतिमा चाहिँ धेरैजसो मानिसहरूले भन्न त राजनीतिलाई सेवा भन्छन्, पदमा पुग्ने आकाङ्क्षा राख्यो भने राजनीति चाहिँ शुद्ध हुँदैन भन्छन्, तर पनि हरेक मानिसले राजनीति गर्ने व्यक्तिले एउटा पदमा पुग्छु र त्यो पदमा पुगेर नै देशलाई यो दिशामा डोर्याउँछु भन्ने उद्देश्य चाहिँ राखेको हुन्छ होइन?
उद्देश्य
परिवर्तन त पदमा नपुगिकन गर्न सकिँदैन नि,
एउटा कुरा के हो भने 2007 सालको बेलामा, 7 सालभन्दा अगाडि जो झुन्ड्याइए, जो मारिए, जो गोली खाए, ती मान्छेले म श्री 3 महाराज हुन्छु नै भनेर त गरेको पक्कै होइन।
होइन?
उनीहरूले कतिजनाले पढ्ने पढाउने भए राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू गरेको होला। र मोहन शमशेरले बीपी कोइरालालाई पक्रेर राखेर 19 दिन 21 दिन अनसन बसेर निस्किँदाखेरि उनले के छ भने, बाजे तिमी पनि हामी जस्तै बन्न खोजेको हो, हामी जस्तो बन्नलाई त पुरपुरमा लेखेर आउनुपर्छ भनेको थियो अरे मोहन शमशेरले, हो। अनि उहाँले भन्नु त होइन, हामी त यो देशमा कुलो होस्, कुलेसो होस्, बाटोघाटो राम्रो होस्, स्कुलहरू राम्रो खोलियोस्, जनताका मान्छे जनताले पढ्न पाउन्, जनताले दबाई पानी पाउन्, जनताले रोजगार पाउन् भन्ने मात्रै गरेको भनेर भन्थे अरे। र त्यो बेलामा बीपी कोइरालाले अथवा उनका अरू अनुयायीहरूले त्यो बीपी कोइराला प्रधानमन्त्री भए, तर बीपी कोइराला सँगसँगै बस्ने त्यस बेलाका मान्छेहरू जो पहिलो नेपाली कङ्ग्रेसको सुरुवातमा बस्ने धनमान सिंह परियार जस्तो त प्रधानमन्त्री भएन नि त, भएन नि। त्यसले गर्दा तपाईँले त चाहिँ प्रधानमन्त्री किन बनिनस् भनेर जो भन्नुभयो तपाईँलाई धन्यवाद, म प्रधानमन्त्री भइनँ। तर
होइन, मैले किन हुनु भएन भन्दा पनि हुन्थे किन भएन भन्ने आकाङ्क्षा कहिले रह्यो कि रहेन भन्ने प्रसङ्ग गरेँ।
होइन, मैले भनिहालेँ नि, म सुरुवात गर्दाखेरि मैले बरु डक्टर बन्न कोसिस गरेँ, मेरो पिताजीको के अरे आफूले मेरो पिताजीले मलाई लयर बनाउने कोसिस गरे, तर म लयर पनि भइनँ अनि डक्टर पनि भइनँ। त भने
अब तपाईँ डाक्टर बन्छु भनेर हिँडेको मान्छे आइएससी फेल हुनुभयो, तर जनताको माझमा दुई पटक पास हुनुभयो।
त्यो त परीक्षा नदिकन पास भएको चाहिँ यो हो। परीक्षा दिएको भए पनि फेल हुन्थ्यो होला नि त म, होइन?
जनतामा गएर
त परीक्षा नदिकन पास भएको हुनाले जनताले मलाई मन्त्री बनाउन सके है। तर पास गर्नुपर्ने, पढेरै गर्नुपर्ने गरेको भएदेखि म त्यहाँ पास हुन्थेन होला।
2029 सालमा तपाईँ देश छोड्न बाध्य हुनुभएको थियो अरे कि देश छोडाउन लगाएको थियो?
म हाई स्कुलमा पढाउन थालिसकेपछि पञ्चायतको सुरुवात भइराखेको थियो र 2014 सालको भद्रबगे आन्दोलनमा म काठमाडौँमा जेलमा पनि परेँ। म धेरैचोटि जुलुसमा पनि परेँ। मैले सायद जिन्दगीमा पहिलो बाजी टियर ग्यास खाएको पनि त्यही बेला हो। टियर ग्यास सुरुवात त्यसरी पनि गरेको हो। र त्यसो हुँदाखेरि म कहिले सुन्दरी जल मलाई पुर्याएर छोडेर अनि राति राति हामी आउँथ्यौँ, कहिले के अरे नखु जेलमा पनि लगेर राख्यो। र यो सब कुराहरू गरेर पछाडि जो आयो त त्यो आन्दोलन के को लागि गरेको थियो भने संविधान सभाको निर्वाचन गराउनुको लागि भएको थियो र राजाले निर्वाचन गराउँछु भनेर घोषणा गर्यो। तर नेपाली कङ्ग्रेसको महाधिवेशन वीरगञ्जमा हुँदै गर्दा अघिल्लो दिन बेलुका गणेश मान्जी र हामीहरू चाहिँ ट्रकमा गएको थियौँ। त्यस बेला त्रिभुवन राजपथलाई बाई रोडको बाटो भन्थ्यो। हामीहरू ट्रकमा गयौँ अनि सँगै बस्यौँ अम्लेशगञ्जमा। त्यहाँ केही थिएन। अम्लेशगञ्जमा एउटा गेस्ट हाउस थियो। त्यो रेल रक्सौलदेखि त्यहाँसम्म रेल आउँथ्यो, त्यो गेस्ट हाउस थियो, त्यहाँ बस्नुभयो। हामी त्यहाँ बस्यौँ। भोलिपल्ट बिहानै गणेश माझीले लिएर गयो, गाडी लिएर आएको थियो। त हामीले बेलुका त सुनेनौँ, भोलि बेलुका राजाले के भाषण के अरे के भन्छ त्यस बेलामा राजाको ऊ गर्यो, राजाले भाषण गर्यो, के अरे उ दियो कि संविधान सभाको लागि पनि चुनाव गराउँदिनँ, संविधान पनि म आफै दिन्छु, चुनाव संसदको लागि चुनाव गराउँछु भनेर भनेपछि त्यहाँ ठुलो हङ्गामा मच्यो। गणेश मान्जी जस्ता मान्छेहरूले 4-4 घन्टा भाषण गरे, हामी यसलाई मान्दैनौँ, हामी यसलाई मान्दैनौँ, हामी फेरि सङ्घर्ष गर्न जान्छौँ भन्ने खालकाहरू ठुलो जत्था भयो। तर गणेश बीपी कोइरालाले सम्झाउनु भयो, जनताले सधैँभरि आन्दोलन गरिबस्न सक्दैन, गर्दैन, त्यसमा इरिटेसन आउन सक्छ र हामी सबै सधैँभरि आन्दोलन गरिबस्यौँ भनेदेखि हामी जनताबाट टाढा हुन सक्छौँ। त्यसले गर्दा थोरै लिएर धेरै छोड्ने पनि हुनुपर्छ अथवा धेरै लिएर थोरै छोड्ने पनि हुनुपर्छ र हामीले यो बेला यसलाई स्वीकार गर्नुपर्छ भनेर उनले भने। मैले तपाईँलाई अघि भने नि के अरे नेतृत्व भनेको त्यो हो जसले अत्यन्तै कठोर परिस्थितिमा
नेपाली कङ्ग्रेसभित्र गणेशमान कृष्णप्रसाद भट्टराईलाई त्यत्तिकै सम्मान गरिन्छ, अरू पार्टीका नेताहरूले आम जनताको नेता भनेर भन्छन्। त्यस्तै गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, सुशील कोइरालासँग पनि यहाँको सङ्गत रह्यो। सबैभन्दा बढी राष्ट्रप्रति चिन्तन भएको नेता चाहिँ कसलाई बुझ्नुहुन्छ यहाँले तपाईँको नजरमा? हुन त सबै तपाईँका पार्टीका नेता भएर राम्रै भन्नुहुन्छ होला, त्यसमा पनि राष्ट्रको बढी चिन्तन भएको नेता को?
राष्ट्रलाई यस ढङ्गले गोरेटो बनाएर यस गोरेटोमा हिँडाउनुपर्छ र यो सडक बनाउनुपर्छ, यो गोरेटो हो सडक बन्छ भन्ने चिन्तन एकदम फार साइटेड मान्छे र जनताले यस ढङ्गले सुख पाउनुपर्छ र यो हुनुपर्छ भन्ने खालको मान्छे मात्रै बीपी कोइराला हुन्। मैले देखेको चाहिँ है, नहुन सक्छ, अरूले अरूले देखेको हुनसक्छ, त बीपी कोइरालाले यसलाई यसरी लिए।
जस्तो एउटा आधार भन्नुपर्दा के भन्नुहुन्छ उनलाई यसलाई पुष्टि गर्ने आधार?
जस्तो कि म तपाईँलाई आधार बताउँछु, 2014 सालको भद्रबगी आन्दोलन पछाडि जब राजाले त्यो कुरो भाषण गरिसकेपछि उनले त्यो कुरालाई माने। त धेरै संविधान सभाको कुरा ठुलो थियो नि, त्यसलाई छोडेर उनले संसदलाई मात्रै कुरा गरे। त्यसै कारणले म तपाईँलाई भन्दै थिएँ, नेतृत्वको खुबी भनेको के हो भने अत्यन्तै कठोर परिस्थितिमा अत्यन्तै तितो अनुभव, तितो निर्णय लिनुपर्ने। संविधान सभाको निर्वाचनलाई छोडेर उनले संसदलाई चुनावमा लिए नि उनले, त्यो गर्नै नसक्ने कुराहरू हुनै नहुने, कसैले पनि नसोचेने कुराहरू गरेर लिए। तर त्यो कुरोलाई अत्यन्तै राम्रोसँगले सेफ ल्यान्ड गर्न सकेको व्यक्ति नै नेतृत्वको नेता हुन्छ।
नीतिलाई कार्यान्वयनमा ल्याउनु।
कार्यान्वयन गर्न सक्ने, कार्यान्वयन गर्नुपर्छ। र बीपी कोइरालाले त्यो बेलामा जुन निर्णय गरे कि यो गर्नु हुँदैन, हामीले कि संविधान सभाको लागि नै चुनाव गर्नुपर्छ, हामीले सङ्घर्ष गरिबस्नु हुँदैन, यसलाई पनि हामीले उपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। अनि त्यसको फलस्वरूप के भयो त? 2/3 बहुमत ल्याए नै त उनले, अनि उनी नेता भए। 2/3 बहुमत नल्याएको भए के हुन्थ्यो? उनी तल झर्थे, कसैले पनि बीपी कोइरालाले मान्दैन थिए।
अहिले त 2/3 बहुमत पार्टीको कसैको पनि आएको छैन, तैपनि पार्टीका नेताहरूले एकले अर्कालाई घुर्क्याउने, धम्क्याउने, म ठुलो, म राष्ट्रवादी भन्ने सबै पार्टीको नेतामा एउटा अस्वस्थ प्रतिस्पर्धा छ र पार्टीभित्रै पनि एउटा नेताले अर्को नेतालाई विश्वास नगर्ने, एउटा नेताले अर्को नेतालाई स्वीकार गर्ने स्थिति छैन नेपालमा। अहिलेको यो परिस्थितिबाट देशले निकास पाउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
देशले निकास कुन ढङ्गले पाउँछ र पाउला बेग्लै कुरा हो, तर जति बेला यो देशमा सङ्घर्ष भएर हामीहरूले अब अर्को संविधान बनाउनुपर्छ भनेर लागिरहँदाखेरि नै मलाई के लागेको थियो भने अब नेतृत्वको कसी देखा पर्नुपर्छ र नेतृत्वले गर्न सकेन भने राम्रो हुँदैन भनेर मलाई लागेको, गलत पनि हुनसक्छ। मैले त्यस बेला नै साथीहरूको बिचमा भनेको थिएँ, सुगौलीको सन्धि पछाडि सबभन्दा कठोर र कठिन परिस्थिति अहिले नै हो। किन कठोर र कठिन भनेको भने सुगौलीको सन्धि हुँदै गर्दा देश हाम्रो टुक्रियो, देश अर्काले लग्यो, देश बचाउनु पर्छ भनेर मान्छे देश बचाउने क्रममा लागिरहेका थिए। हामीले छोड्नु हुँदैन, सन्धि गर्नु हुँदैन भन्नेमा लागेका थिए। तर त्यस बेला यो खालको कुरा गर्नु हुँदैन भन्ने मान्छे कोही पनि भएन।
तपाईँले भनेको नेता बीपी कोइरालाले भारतमा रहँदा, भारतबाट नेपाल फर्कँदा मेलमिलापको नीति लिएर आउँदा नेपालमा राजा हटाएर बीपीलाई प्रधानमन्त्री बनाइदिने सम्मको प्रस्ताव भारतमा गरिएको थियो, त्यो अस्वीकार गरेर वा चाहिँ मेलमिलापको नीति ल्याएर अहिलेको परिस्थितिमा राजा हटाउनु भन्ने सोचले नेपाल आउनुभयो भन्ने एउटा कुरा छ। अहिले चाहिँ देश टुक्र्याउँछु भन्नेलाई सामान्य सोधपुछ हाम्रो प्रशासनले गर्दैन, तर पूर्व राजालाई चाहिँ अलिकति बोल्यो भने जेल हाल्छु भन्ने चेतावनी दिइराख्नु भएको छ सरकार प्रमुखले नै। यो के हो?
यो अब जसले जेल हाल्नुपर्छ भन्दैछ त्यो उनी प्रधानमन्त्री पदमा छन् र देशको परिस्थिति उनले बुझेको होला त के गरेको होला त्यो म जान्दिनँ। तर बीपी कोइरालाका सम्बन्धमा तपाईँले भनेको हुनाले बीपी कोइराला मेलमिलापको नीति लिएर आउँदाखेरि सबभन्दा पहिला बाजी यो देशमा आएको मान्छे म हो, म र 3 जना साथीहरू हुन्। र उहाँले अब हामीहरू देशभित्र बसेर केही कुरो गर्नुपर्छ, देश बाहिर बसेर हामी के गर्न सक्दैनौँ र हामीहरू मेलमिलापको नीति लिएर हामी भित्र जानुपर्छ भन्दा हामीले सोधेको थियौँ, हामीहरू यहाँ आउँदाखेरि तपाईँले सशस्त्र आन्दोलन गर्छु भनेर आउनुभएको, तपाईँले भनेको अनुसार हामी फेरि सशस्त्र आन्दोलन गर्छु भनेर हामीहरू पनि आएको हौँ। त अब हामीहरू जाँदाखेरि त पोइन्ट अफ नो रिटर्न भयो, हामीहरू सरेन्डर गर्न गएको जस्तो भयो भन्दा उहाँले सरेन्डर गर्न गएको होइन, हामीहरू अहिलेको परिस्थिति एकदमै हटबेड छ र साउथ इस्ट एसियामै र हाम्रो नेपालमा त्यो छ, त्यसले गर्दा हामी जानुपर्छ।
मेलमिलापको नीति ल्याएर बीपी आउँदा पनि तपाईँ अगुवाको रूपमा आउनुभयो। अहिले पनि नेपालको सबैभन्दा ठुलो उपलब्धि मानिएको गणतन्त्र, संघीयता सहितको गणतन्त्रमा देश प्रवेश गरेको घोषणा पनि यहाँले नै ज्येष्ठ नागरिक भएको बापत सभामुख हुनुभयो र सभामुखको नाताले घोषणा गर्नुभयो। त अहिलेको परिस्थिति जे जस्तो मुलुकमा छ, राजनीतिक क्रम या जनताहरूको दैनिकी, राजनेताहरूको जिम्मेवारी पनि, सङ्घीयता सहितको गणतन्त्र जति बेला घोषणा गर्नुभएको थियो त्यति बेलाको खुसी र अहिलेको परिस्थिति कसरी कम्पेयर गर्नुहुन्छ?
मैले त्यस बेला पनि त्यस्तो खालको खुसी व्यक्त गरेको होइन। म त्यो बेला पनि केही कुरो हुनुपर्छ भने तपाईँलाई दहीबाट नौनी निकाल्नु छ भने मथ्नुपर्छ, नमथिकन यसरी चाल्दैमा नौनी आउँदैन। र मैले त्यस बेलामा के भनेको थिएँ भने गणतन्त्र आउँछ, राजा निकालिन्छ भन्ने खालको कुराहरू भयो चुनावमा। तर त्योभन्दा अगाडि कहिले पनि यो कुराहरू निस्केको पनि थिएन, अचानक निक्लेको यो। मैले यो कुरो तपाईँहरूको जस्तै खालको मिडियामा भनी पनि सकेको छु, बुझ्नुभयो? त यो संविधान सभाको चुनाव भइसकेको छ, यो के अरे सदन छ, यो सदनमा बोल्न दिनुहोस् न। पूर्व मेचीदेखि पछि महाकालीसम्मको मान्छेले थाहा पाउन् आजदेखि यो देशमा राजा रहँदैन। पूर्व मेचीदेखि लिएर पछि महाकालीसम्मका मान्छेहरूले भनुन्, सुनुन्, आफ्नो आफ्नो कुराहरू भनुन्, अब यहाँ गणतन्त्र यो कारणले आउँदैछ भनेर सबैले बुझुन्, सबैले भनुन्। कसैलाई गणतन्त्र मन परेको छैन कि, कसैलाई राजा फ्याँक्नु मन परेको छैन कि, भन्न देऊ न। त्यो भनिसकेपछि चाहिँ अनि थाहा हुन्छ के कारणले राजा नराख्ने हो, के कारणले यहाँ गणतन्त्र आउनुपर्ने हो।
त्यो अधिकार दिएन नेपाली जनतालाई, हैन?
त्यो नगरिकन त्यसै दिन त्यही बेला तुरुन्तै गरिहाल्नुपर्छ भनेको हाम्रा नेताले भनेपछि म त्यो बेलामा खालि देखौटी मात्रै हो मैले भन्ने, मैले नभन्दा पनि अरूले पनि भन्न सक्ने मान्छे थियो।
कि तपाईँ आफैलाई पनि त्यो निर्णय त्यतिखेरै चित्त नबुझेको थियो?
चित्त नबुझेको होइन, यो बुझ्नुपर्छ सबैले। गणतन्त्र भनेको के हो बुझ्नु पर्यो। राजा किन फ्याँकिँदैन? यो कारणले फ्याँकिँदैन। राजा किन चाहिन्छ? त्यहाँ पनि बोल्ने थियो नि त, त्यहीमा पनि त बोल्न दिनु पर्थ्यो नि त, बोल्न दिएन नि त, बोल्ने मान्छेलाई रोकिदियो नि त, रोक्नु हुँदैन थियो नि। प्रजातन्त्रमा, लोकतन्त्रमा सबैले बोल्न पाउनुपर्छ।
तपाईँले पनि बाध्यतावश त्यो पढ्नुभयो। अहिले सङ्घीयतामा पनि हामी गइसक्यौँ, ठिक त होइन, पछाडि फर्कदैनौँ भन्छन्, अनि तन्त्र शासनहरू पनि ल्याउन त ल्यायौँ तर त्यसलाई संस्थागत गर्न सकेनौँ भन्ने दलका नेताहरूले स्वीकार गरिरहेका छन्। यो बाध्यतामा हरेक चिज ल्याएर देशमा मुठभेडको स्थिति सृजना गर्ने राजनीतिक नेतृत्वलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो देशमा थुप्रै कुराहरू त्यस्ता भएका छन्। संसारले मानेको कुराहरूलाई पनि हामीले नमानेर चलाइराखेका छौँ, चलायौँ। यो के अरे सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशलाई हामीको के अरे एडमिनिस्ट्रेसनको सर्वोच्च उसमा हामीले राख्यौँ, मन्त्री परिषदको अध्यक्ष बनाएर राख्यौँ। हामीले यो जुन देश संसारमा चलेको जुन शक्ति पृथकीकरणको ऊ छ, त्यो शक्ति पृथकीकरणको उसमा उनलाई राख्नु हुँदैन।
विपरीतमा गयो।
किनभने हामीहरूको संविधान, योभन्दा अगाडिको संविधानले र परम्पराले के भनेको छ भने हाम्रो प्रधान न्यायाधीशलाई अरू ठाउँमा कहीँ राख्न मिल्दैन है, खालि मानव अधिकारको उसमा मात्रै राख्न पाइन्छ भनेर लेखेकै छ, लेखेकै छ। त त्यो लेखेको उसलाई मेटेर उहाँले उसलाई राख्नुभयो, प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर राख्नुभयो। यो हुँदैन, हुनु हुँदैन भनेर हामीले केन्द्रीय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा 29 जना केन्द्रीय समितिका सदस्यहरूले लेखेर दियौँ। हाम्रा नेतृत्वमा पुगेको नेताहरूले, कुरा बुझ्नुभयो, नेतृत्वमा पुगेको नेताहरूले हाम्रो बाध्यता हो भने, सुशील कोइरालाले पनि बाध्यता हो भनेको छ, रामचन्द्रले पनि बाध्यता हो भनेको छ, अनि शेखर कोइरालाले पनि बाध्यता हो भनेको छ।
के अरे शेरबहादुरले नै बाध्यता हो भनेको छ।
अलिकति अहिलेको संविधानले ल्याएको व्यवस्थासँग जोड्न चाहन्छु। राष्ट्रियताको बारेमा खुबै कुरा भइरहेको छ, सबै जनताले यसको बारेमा चिन्तन गर्नु पनि स्वाभाविक छ, नेताहरूले पनि आफ्नो धारणा राखिरहेका छन्। तर तपाईँले दौरा सुरुवाल लाउनु भएको छ। अहिलेको संविधानले हाम्रो परम्परागत नेपाली राष्ट्रिय पोसाकलाई संविधानमा स्थान दिएको छैन। तर पुरानो व्यक्तिहरूले, मैले यसभन्दा अघि सुभाष नेम्वाङ, उहाँ पनि लिम्बूको छोरा, तपाईँ गुरुङको छोरा, जनजातिका अधिकारका कुरा गरिएका छन्, दलितका अधिकारका कुरा गरिएका छन्। होला, आफ्नो संस्कृति त संरक्षण गरेको छ, तर राष्ट्रिय पोसाक के, राष्ट्रिय भाषा के भन्ने विषयमा नै अहिले विरोध हुन थालेको छ। यो देशको हितमा छ कि छैन? हामीसँग एउटा विदेशमा युएनमा जाँदाखेरि, हामीले सुरक्षा परिषदमा भोट हाल्न जाँदाखेरि, हामीले नेपालको प्रधानमन्त्री भएर अन्य देशमा जाँदाखेरि हाम्रो देशको ड्रेस हुने कि नहुने?
म तपाईँहरूलाई एउटा, म स्काउटमा पनि ट्रेनिङ लिएँ, मैले स्काउट मास्टर ट्रेनिङ लिएँ र एकजना हामीहरूलाई ट्रेनिङ दिने मान्छे एकजना आएका थिए, जनरल फर्नान्डो भन्ने। जनरल फर्नान्डो भनेको उनी उसबाट आएका थिए, बङ्गला होइन के अरे श्रीलङ्काबाट। श्रीलङ्काबाट आउँदाखेरि त्यस बेलामा हामीले ट्रेनिङ लिएर ट्रेनिङको शपथ ग्रहण गरेर सर्टिफिकेट लिने बेलामा अनि तिमीहरूको आफ्नो आफ्नो नेसनल क्याप छ कि छैन? हाम्रो त क्याप छ, हाम्रो भात गाउने टोपी छ। त भात गाउने टोपी लाएर आएर हामीले ब्याज ग्रहण गऱ्यौँ र उनले भनेका थिए पाकिस्तानको पनि आफ्नो नेसनल क्याप छ र धेरै ठाउँमा नेसनल क्यापहरू भएका छन्, तर कति ठाउँका मान्छेहरूको नेसनल क्याप छैन र अन्य क्यापहरू लगाएर गर्नुपर्छ, तिमीहरू भाग्यमानी हो भन्थे।
महत्त्व त्यहाँ पनि छ होइन?
र त्यसले गर्दाखेरि यो ड्रेस कुन ढङ्गले लाउने, के ढङ्गले लाउने भन्ने खालको कुराहरू त्यो आफ्नो आफ्नो सोचको कुरा होला, तर देशलाई रिप्रेजेन्ट गर्ने ठाउँमा हामीले अहिलेसम्म गरिल्याएको हुनाले हामीलाई आफ्नो दौरा सुरुवालको कुराहरू छ। र मैले सुरुवातदेखि नै दौरा सुरुवाल लगाइराखेको हुनाले मैले नेसनल ड्रेस लाएँ।
दौरा सुरुवाल लाउँदाखेरि गुरुङको वेशभूषालाई ओझेलमा पारे जस्तो मान्नुहुन्छ कहिलेकाहीँ?
म पहिले बाजी नेपाली हो, त्यसपछि गुरुङ। कुरा बुझ्नुभयो त?
तपाईँले राजनीतिक जीवन यात्रा यति लामो बिताउनु भयो, यो क्रममा गुरुङ भएकै कारणले, जनजाति भएकै कारणले राजनीतिक जीवनमा ओझेलमा परेको महसुस गर्नुभएको छ कि छैन?
गुरुङ भएकै कारणले होला भनेर मैले भनेको छैन र मैले त्यो खालको कुरा पनि सोचिनँ पनि। मैले जनजातिको मान्छे हाम्रो महामन्त्री बनेको छ भनेर भन्दा मैले त्यति बेला तुरुन्तै हाम्रो केन्द्रीय कार्यालयका पदाधिकारीहरूलाई भनेको थिएँ, मलाई तपाईँले गुरुङको आधारमा हामीहरूको महामन्त्री बनेको छ भनेर भन्नु चाहिँ गलत हो, गलत हो। 2007 सालमा त्यो चार तारे झन्डा बोक्दाखेरि गुरुङको छोरा भनेर बोकेको होइन यसले। बलबहादुर राईलाई जनजातिको हाम्रो मान्छे भनेर तपाईँले भन्नुभयो, खबरदार कमाउने कुरा गर्नुहोला। मर्दाखेरि यो जनजातिको छोरोलाई मैले श्रद्धाञ्जली दिएँ भनेर भन्नु भने गलत हो। 7 सालमा बन्दुक बोक्दाखेरि यसले म जनजातिको छोरो भनेर बोकेको होइन। अनि तपाईँहरूले किन जनजातिको कुरा भन्नुहुन्छ भने? नेपाली कङ्ग्रेसले जनजाति यो जाति भनेर भनेको छ, मैले त्यस बेला भनेको थिएँ। त्यसले गर्दा मलाई चाहिँ त्यो लाग्दैन र हुनु हुँदैन, यो कुरा हुनु हुँदैन हो।
अहिले जे भइरहेको छ, तपाईँ सिनियर सिटिजन पनि हो, जे भइरहेको छ देशमा जात, क्षेत्र, भाषा भनेर राज्य पनि जातको हिसाबमा माग्ने, प्रदेश पनि क्षेत्रको हिसाबमा माग्ने कुरा छ। यसले जुन हाम्रो राष्ट्रिय एकता छ त्यो खलबल्याउन सक्छ भन्ने एक थरीको चिन्ता छ। त्यो नभइकन त्यो क्षेत्रको, त्यो जातको, त्यो भाषीको, त्यो धर्मावलम्बीको चाहिँ विकास हुँदैन भन्ने अर्को थरीको भाषा छ। तपाईँले के बुझ्नु भएको छ?
यो सुरुवातमा छँदै थिएन, कसैले कल्पनै गरेको थिएन। यसलाई बिचमा ल्याएर उब्ज्याएर कुरा गर्ने नेताहरू अहिले भित्रभित्रै चाहिँ त्यस बेलामा गल्ती गरिएछन् भनेर भनेको छ, बुझ्नुभयो? अहिले म नाम लिँदिनँ, तर अहिले प्रखर रूपमा कराइबस्ने मान्छेहरूले नै यो कुरो भनेका छन्। त्यस बेलामा हामीले भनेका थिएनौँ, हामीले भनेको सुनेको पनि थिएनौँ हामीले। उनीहरूले के को निम्ति गरे, के को निम्ति भने थाहा छैन।
गुरुङलाई भन्दा नि बाहुनले बढी लडाइदियो भन्ने कुरा।
बाहुनले लडायो लडाएन भन्ने खालको कुराहरू आफ्नो ठाउँमा होला है, तर यो 2007 सालको आन्दोलन पछाडिसम्म धेरैसम्म अझ भन्नुहुन्छ भने यो संविधान सभाको निर्वाचनको बेलामा जसले जे जे भन्दा जे जे पाउँथे त्यो कुरोहरू भनेका छन् यिनीहरूले। र अहिले त्यो बेलामा गल्ती भनिएछ, गल्ती गरेछ भनेर खुसखुस कुरा गरेका छन् पनि, कुरा बुझ्नुभयो। तर बाहिर भन्दाखेरि चाहिँ त्यो भन्दैन, त्यति हो कुरा। र
अन्त्यमा अब यो परिस्थितिबाट माथि उठ्न त राजनीतिक तौरबाटै समाधानको बाटो खोजिनुपर्ने हो, तर दलहरूका बीचमा त्यो बाटो हिँड्ने तम तयारी भएको पनि देखिँदैन र त्यो बाटोतर्फ अग्रसर भएको पनि देखिँदैन। तपाईँले केही देख्नु भएको छ त्यस्तो बाटो जसबाट यो राजनीतिले निकास दिन सकोस् देशलाई, जनताहरूले तपाईँले भने जस्तो कुला कुलेसा पुल पुलेसा भएको ठाउँमा बस्न पाउन् शान्तसँग भन्ने कुरा?
मैले देखेको छैन र देखेको छु। सबैले मिलेर यो देश चाहिँ हाम्रो भन्यो भने त भइगयो नि, किन फाल्टु कुराहरू गर्दै बस्नु पर्यो? सबैले मिलेर यो देश चाहिँ हाम्रो, देश त हाम्रो हो भनौँ न, देश मेरो मात्रै होइन, देश हाम्रो हो। त्यो भन्नुमा कुनै अप्ठ्यारो छ र? हाम्रो भनिदिने मान्छेहरूको खाँचो छैन, तर भन्दैनन्, कुरो त्यो हो। भनिदिउन्, त्यो भनेको भोलिपल्टदेखि यो देशमा सब कुरा।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि मलाई धेरै बेरसम्म थुप्रै कुराहरू सोध्नुभयो र मैले के भने के भनिनँ मलाई थाहा छैन। अब तपाईँहरूले देखाइदिनु होला, म त्यसलाई सुधार्ने कोसिस गर्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री तथा पूर्व सभामुख केबी गुरुङ। उहाँसँग हामीले उहाँको राजनीतिक जीवन यात्रा साथै 2007 सालदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर आजको श्रृङ्खला राजनीतिमा कुराकानी गऱ्यौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।